नमस्कार, शुभ धर्ममय नमस्कार। तपाईलाई स्वागत छ धर्मपथ यात्रा युट्युब च्यानलमा। यो च्यानलमा हामी तपाईलाई लिएर जानेछौँ आध्यात्मिक यात्रामा बुद्ध धर्म, पुरातन ज्ञान, धर्मस्थलहरूको दर्शन र जीवनलाई सार्थक बनाउने प्रेरणादायक शिक्षकहरूतर्फ। यदि तपाई पनि शान्ति, सदाचार र धर्म मार्गको खोजीमा हुनुहुन्छ भने यो च्यानल पक्कै पनि तपाईको लागि हो। आजको भिडियो हामी सुरु गरौँ शुद्ध मन, खुल्ला हृदय र ज्ञानको साथमा। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र घन्टीको चिन्ह थिच्नुहोस् ताकि तपाई हाम्रो हरेक यात्रामा हामीसँगै रहन सक्नुहुनेछ। अब ढिलै नगरिकन सुरु गरौँ आजको पवित्र यात्रा। काठमाडौँ नेपालको केन्द्रीय राजधानी सहर तथा मुलुककै पहिलो महानगर पनि हो। यस महानगरको नजिकको रूपमा रहेको दुई ठूला सहरहरूमध्ये दक्षिणतर्फ ललितपुर महानगरपालिका, पूर्वतर्फ भक्तपुर नगरपालिका रहेका छन् भने यस सहरमा स्वयम्भू, बौद्ध, पशुपतिनाथ, हनुमान ढोका क्षेत्र लगायतका विश्व सम्पदा सूचीमा अंकित अनेकौं स्थलका कारण नेपालभित्र नै पर्यटकहरू प्रमुख गन्तव्य स्थलका रूपमा पनि यस महानगर रहेको छ। यस महानगर मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दुको रूपमा पनि रहिआएको छ भने सारा नेपालीको आकर्षणको केन्द्र पनि यसै काठमाडौँ महानगर रहेको छ। आज म बिहान 5 बजे उठे। काठमाडौँको शीतल हावाले शरीरलाई ताजा ऊर्जा दिएको थियो। आँखा खोल्ने बित्तिकै मनमा एउटै मात्र उद्देश्य थियो, सिंगडी बजारसम्म पुग्न। काठमाडौँको गल्लीहरू पार गर्दै बिस्तारै सूर्यले आफ्नो पहेँलो रश्मि फैलाउँदै थियो। सडकमा अलिकति मात्र सवारीहरू चलमल गरिरहेको थियो अनि त्यो बिहानको सन्नाटामा एक किसिमको शान्तिको अनुभूति दिइरहेको थियो। जब सवारी साधन चढेर म लगायत मेरा सम्पूर्ण धार्मिक मित्रहरू भक्तपुरको बाटो हुँदै निरन्तर अगाडि बढिरहे र अझ विशेष गरी हाम्रो यात्रा दोलखा जिल्लाको उत्तरी भागमा अवस्थित सिंगडी बजार हुँदै गौरीशङ्कर गाउँपालिका झ्याकु गाविससम्मको यात्रा हुनेछ। र काठमाडौँदेखि लामा गुरुहरू त्यहाँसम्म जानुको विशेष कारण गाउँकै नजिक गाडी दुर्घटनामा परेर दुईजना दिदीबहिनीको अकस्मात निधन भएको रहेछ। धार्मिक संस्कारले आत्मालाई शान्ति मिलोस् भन्ने कामनाका साथ काठमाडौँदेखि त्यहाँसम्म लामा गुरुहरू पूजाका लागि निरन्तर अगाडि बढिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो यात्रामा साथ दिनुहोला।
सो अहिले चाहिँ यहाँ 0 किलोमा हामी चाहिँ भर्खर यहाँ बाटोमा आउँदा आउँदै यहाँ गाडी चाहिँ टायर पङ्चर भएर रहेछ। त्यही कारणले गर्दाखेरि अब साथीहरू यहाँ यता बिहानको समय पनि हो, अनि यसो खाजा खाने क्रममा चाहिँ खाजा खोज्ने क्रममा छु। खाजा चाहिँ दुई तिनवटा होटेलमा बुझिसकेँ, यहाँ चाहिँ खाजा नभएको अवस्था रहेछ। त्यही भएर लामा साथीहरू चाहिँ सबैजना कहाँ चाहिँ खाजाको व्यवस्था छ भनेर खाजा खोज्ने क्रममा चाहिँ गइरहेको छु। ठ्याक्कै अहिले चाहिँ 0 किलो आइपुग्यो। केही खाएर आउनु भएको थियो कि?
केही पनि खाएको छैन, पेट खाली छ अहिले, त्यही भएर अब होटलतिर लाग्दैछौँ हामी।
ए हो, ओके। कस्तो स्पिड आएको है,
यसले चाहिँ पुरै सिधै गन्तव्यमै पुऱ्याउने हो त एकैचोटि।
खै कसो हुन्छ होला। जेठको अन्तिम अन्तिमतिर हो अहिले चाहिँ। अब असार लाग्न थाल्यो होइन,
हो, असार अब भोलिदेखि लाग्यो।
भोलिदेखि असार लाग्यो। पानी पनि परिरहेको छैन, आकाश चाहिँ सबै घाम पनि लागिरहेको छैन, मौसम अत्यन्तै शीतल, एकदम न्यानो भनौँ। मुस्कान भोजनालय भन्ने ठाउँमा चाहिँ सायद पहिला पनि हामी एकचोटि यहाँ खाजा खाएको थियो क्यारे, र यहाँ चाहिँ खाजाको व्यवस्था छ कि छैन भनेर दाइहरू बुझ्न गइरहनु भएको छ। सायद खाजाको व्यवस्था छ होला। ल लामा, अनि हजुर कहाँबाट? रामेछापबाट। यहाँ पहिला पनि खाएको थियो हामीले। सो कतिको भोक लागिरहेछ?
0 किलो भन्नाले बनेपा नजिकैको स्थानलाई जनाउँछ। विशेष गरी बनेपा र धुलिखेल बीचको सडकमा यो काठमाडौँको केन्द्रबाट लगभग 28 किलोमिटर टाढा रहेको बिन्दु हो। त्यसैले 0 किलो नाम भनी नामकरण दिएको पाइयो। यो क्षेत्र यसको रमणीय दृश्यहरूको लागि पनि परिचित छ। विशेष गरी यसको वरपर पहाडहरूबाट सूर्यास्तको दृश्यहरूको लागि पनि परिचित छ। यो यस्तो ठाउँ पनि हो जहाँ तपाईँ बिक्रीको लागि जग्गा पाउन सक्नुहुन्छ र सहरको केन्द्रको तुलनामा शान्त, कम भिडभाड भएको जीवनशैलीको लागि आनन्द पनि लिन सक्नुहुन्छ। हामीले यहाँ केही समय खाजाको लागि रोकिएको थियो भने अब फेरि हाम्रो यात्रा निरन्तर हुनेछ। खाडी चौर नेपालको सिन्धुपाल्चोक जिल्लामा विशेष गरी बलेफी गाउँपालिकामा अवस्थित एउटा बजार हो र यो बजार क्षेत्रको लागि परिचित छ भने यो क्षेत्र भूकम्प र बाढी जस्ता प्राकृतिक घटनाहरूबाट प्रभावित भएको छ र खाडी चौरबाट केही किलोमिटर अगाडि गयो भने आरानीको राजमार्गमा अवस्थित लगभग 114 किलोमिटर लामो राजमार्ग, जसले राजधानी काठमाडौँलाई र उत्तरमा तातोपानी लगायत चिनिया सीमासँग जोड्ने 5 राजमार्गलाई छुने क्षेत्र र अन्य क्षेत्रहरूको तुलनामा धेरै विकसित र गाविसको प्रत्येक वडा ग्राभेल सडकहरूले राजमार्गसँगै जोडिएको बाह्रबेसी बजार पुग्न सकिन्छ र यो बजार चिनिया सीमा नजिकै भएको कारणले गर्दा यहाँका व्यवसायहरू चिनिया बजारमा प्रभावित छन् भने अधिकांश मानिसहरू कपडा, ओछ्यान, खाद्य वस्तु, इलेक्ट्रोनिक उपकरणहरू आदि लगायत चिनिया उत्पादनहरूको व्यवसायमा संलग्न छन्। र दर्शकवृन्द, अझ हामी भने खाडी चौर हुँदै मुडेतर्फ लागे र यहाँदेखि मुडे बजार लगभग 12 किलोमिटरको हाराहारीमा पुगिने अनुमान गर्दै निरन्तर अगाडि बढिरहेको छु। हामी सम्पूर्ण मित्रहरू यात्रा गर्दै रमाइला धार्मिक कुराहरू गर्दै बाटाहरूमा हिँड्दै गर्दा एक्कासी हामी हरियालीले ढाकिएको सुन्दर गाउँतर्फ आकर्षित भए। पाखामा फैलिएका हरियाली बालीहरू, पिपल र बोटका रुखहरू सँगै रङ्गीचङ्गी बिरङ्गी फुलहरू अनि मकैका खेतहरूले यो ठाउँहरूलाई स्वर्ग जस्तै बनाएका छ। साँगुरा बाटाहरूको छेउमा हाँस्दै रमाउँदै खेलिरहेको बालबालिका र ती ढुङ्गाका पुराना घरहरू, छानोमा उम्रिएका फुलहरू, आँगनमा बसेर ऊन कातिरहेकी आमाहरूको दृश्यले गाउँलाई जीवन्त बनाएको थियो। गाउँका मानिसहरू सरल र मिष्ट भएका देखिन्छन्। उनीहरूको नाम र मुस्कानले मन जित्यो। खेतबारीमा काम गर्दै गरेका किसानहरू प्रकृतिसँगै घुलमिल भएका जस्ता लाग्थ्यो। एकतिर खोलाको मधुर स्वर, अर्कोतिर चराहरूको चिरबिर आवाजले वातावरणलाई सङ्गीतमय बनाएको थियो। यो गाउँ ठाउँहरू केवल एउटा वासस्थान थिएन, यो जीवनको सरलता, प्रकृतिको नजिकको सम्बन्ध र साँच्चीकै सन्तोषको अनुभूति दिलाउने ठाउँहरू थियो। यस्ता गाउँहरू हेर्दा मन भन्छन्, जीवन यही हो जहाँ मानिस, प्रकृति र आत्मा एकैसाथ शान्तिमा बस्छन्। सिन्धुपाल्चोक जिल्लाको पहाडी भेगमा अवस्थित मुडे बजार एक ऐतिहासिक तथा व्यापारिक केन्द्रको रूपमा परिचित छ। समुद्र सतहदेखि करिब 2500 मिटरको उचाइमा अवस्थित यो बजार दोलखा, रामेछाप र काभ्रे पलाङचोक जान प्रयोग हुने मुख्य मार्गमा पर्छ र विशेष गरी मुडे बजार सिन्धुपाल्चोक र दोलखा जिल्लालाई जोड्ने प्रमुख व्यावसायिक केन्द्र पनि हो। मुडे बजार लामो समयदेखि आसपासका गाउँहरूलाई दैनिक उपभोग्य सामानहरू आपूर्ति गर्दै आएको छ। यहाँबाट आलु, मुला, फापर, जौ, गहुँ र स्थानीय जडीबुटीहरू बेचबिखन गरिन्छ र त्यस्तै गरी छुर्पी र स्थानीय आलु मुडेको मुख्य आकर्षक हुन्। मुडेलाई मेलाको थलोको रूपमा पनि चिनिन्छ, जहाँ हप्तामा 2 पटक हाट बजार लाग्दछ। यहाँको मौसम चिसो र शीतल छ। विशेष गरी जाडो महिनामा हिउँपात पनि हुने गर्दछ। तामाङ र शेर्पा समुदायको बसोबास रहेको यो क्षेत्र धार्मिक तथा सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण छ। मुडेबाट जिरी, कालिङचोक, दोलखा सदरमुकाम जान सकिन्छ। प्राकृतिक प्रेमीहरूको लागि मुडे एक आकर्षक गन्तव्य हो। यदि तपाईँ दोलखा, जिरी, कालिङचोक र कुरी गाउँ जाँदै हुनुहुन्छ भने मुडे एक ट्रान्जिट पोइन्ट पनि हो। यहाँका सुन्दर गाउँ र बस्तीहरू, रमाइलो वातावरण, कला, संस्कृति आदिले मुडेलाई पर्यटकीय गन्तव्यको रूपमा चिनाएको छ। जाडोको मौसममा छोटो गन्तव्यको रूपमा हिउँमा खेल्न चाहनेहरूको लागि मुडे एक प्रमुख गन्तव्य हुन सक्छ। सो दर्शकवृन्द, फाइनली हामी दोलखा जिल्लाको लकुरे डाँडा आइपुगेको अवस्था हो र विशेष गरी प्रख्यातमा चाहिँ यहाँ मेग्नासाइट खानी अर्थात् खरीढुङ्गा खानी भनेर प्रख्यात रूपमा चाहिँ चिन्न सकिन्छ। दोलखा जिल्लाको लकुरे डाँडामा अवस्थित खरीढुङ्गा एक प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल हो। खरीढुङ्गा खानी नेपाल र विश्वकै सबैभन्दा ठुलो मेग्नासाइट खानीहरूमध्ये एक हो। खरीढुङ्गा एक पवित्र तथा रहस्यमय स्थलको रूपमा प्रसिद्ध छ र नेपाल प्राकृतिक स्रोतमा धनी देश हो। वनस्पति तथा घना जङ्गलको सधैँ विभिन्न प्रकारका ढुङ्गा खानीहरूमा पनि नेपाल धनी छ। ठुल्ठुला धातुजन्य खनिज पदार्थहरू अहिलेसम्म नभेटिए पनि निर्माण कार्यको लागि अति उपयोगी ढुङ्गा खानीहरू यहाँ खरीढुङ्गा स्थित प्रशस्त छन्। दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 9 मा अवस्थित लकुरे डाँडामा रहेको खरीढुङ्गा अर्थात् ढुङ्गा खानी सन् 1970 को दशकमा खानी विभागले वैज्ञानिक अध्ययन अनुसन्धान गरी यो लकुरे डाँडामा झन्डै 18 करोड टन उच्च कोटिको म्याग्नासाइट अर्थात् खरीढुङ्गा भएको निष्कर्ष निकालेको थियो। खरीढुङ्गा विश्वास, आस्था र प्रकृतिसँगको सम्बन्धको प्रतीक स्थल हो। यो स्थल शारीरिक चुनौती र आध्यात्मिक उचाइ दुवैको प्रतीक हो। खरीढुङ्गा पुगेपछि मानिसहरूले आफ्नो बोझ झरिएको महसुस गर्छन् र आत्मा हलुका हुन्छ। यो स्थान शान्त वातावरण, हरियाली जङ्गल र धार्मिक महत्त्वले भरिएको छ। यो स्थान धेरै सुन्दर छ। यो स्थानलाई आध्यात्मिक यात्राको केन्द्र बनाएको छ। यहाँ पुग्दा यात्रुहरूलाई मौनता, स्वच्छ वातावरणका आत्मीय ऊर्जा प्राप्त हुने जनविश्वास छ।
सामग्रीहरू हामीले यहाँबाट किनेर पनि पर्चेस गर्न सकिने रहेछ। र यहाँ चाहिँ अब चिसो खाजा नास्ताको व्यवस्था पनि रहेछ। र यहाँ चाहिँ अब शिवलिङ्ग अत्यन्तै यो ढुङ्गाबाट बनेको हो त, यो सबै ढुङ्गाको है, हजुरहरूले पनि बनाउनु भएको हो?
तपाईँलाई छुरी चाहिन्छ भने यता छ है।
ए
तपाईँको ठ्याक्कै तपाईँको थियो त त्यस्तै पो रहेछ त।
ए ए है, ढुङ्गाबाटै हो यो पनि। तपाईँहरूले यहीँ बनाउनु भयो यो? यहाँ चाहिँ अब यो जुन सबै कुराहरू चाहिँ यहाँ पाइने ठाउँ रहेछ। ल लामाहरू चिसोहरू खाँदै हुनुहुन्छ।
चाहिने पनि छ यता।
अब यहाँ चिसोमा आएर चिसो त के खानु, म चाहिँ नखाउँ होला।
आरू जुस यो एकदम राम्रो, पर्फेक्ट। तपाईँले यति एनर्जी दिन्छ, तपाईँ झन् बोल्नुमा एकदम तेज हुन्छ यसले।
हो र? हो ल ल धन्यवाद। ल हाम्रो जिन्दा दाईले चाहिँ अब यहाँ आज सबैजना लामाहरूलाई चिसो तातो के खानुहुन्छ सबैको व्यवस्था दिनुभयो।
भाइ आरू भाइ एकदम।
र यो चाहिँ मेड इन चाइना रहेछ। अझ चाहिँ खास हामी जानु यहीँको बासिन्दा हो? ए, यो चाहिँ तपाईँहरूले काठमाडौँबाट ल्याउनु भयो कि चाइनाबाट ल्याउनु भएको थियो? ए, खारीचौरबाट। तपाईँहरूले त्यहाँ नजिक भयो? तपाईँ आफैले बनाइदिनुहुन्छ? ल एउटा बनाइदिनु न कफी, चिनी नहाल्नु ल।
कफी बन्छ अरे यहाँ।
चाइनिज बिस्कुट होइन बहिनी यो?
स्पेसली।
ए, कति पर्न आयो यसलाई चाहिँ? यो पनि 150 नै हो।
900 नम्बरको हुँदो रहेछ त नि बिस्कुट।
तल जाँदाखेरि लानु पर्ला।
बक्सा लानु चाहिँ कति पर्छ? बक्सा के भन्ने हुन्छ?
ए, अनि बहिनीहरूले यहाँ तातो पानीको व्यवस्था पनि छ हो? ए, चिनी नहाल्ने, चिनी पनि नहाल्नु, अनि त्यो चाहिँ हालिदियो हुन्छ। त्यो के भन्छ त्यसको, जेरी चाहिँ हाल्दिनँ।
मार्नु रे त
त्यो पनि कति गुलियो छ त्यो?
गुलियो
हुँदैन अरे।
मार्नु र
सो यहाँ बहिनीले चाहिँ अब यहाँको जाडो जाडो मौसम चिसो चिसो लाग्यो, अनि कफी पानीको पनि व्यवस्था रहेछ, तातो पानीको। अनि आफैले चाहिँ कफी बनाएर यहाँ खुवाउनुहुन्छ भन्नुभयो।
ए यो कफी हो, चाउचाउ पो होला नि।
आफैले चाहिँ अब यहाँ आफै पानीको व्यवस्था रहेछ, बहिनीले चाहिँ कफी यहीँ बनाएर दिनुभयो तातोमा चिसोमा।
एउटा कपको कति पर्छ अरे बहिनी?
ल मेरो तर्फबाट एउटा लिनु न, केम्बो लिनु,
चिसो खाइसक्यो, अब यो तातो नखाइ।
तपाईँ लिनु न, म त त्यो चिसो नखाने भयो कि। अब यति राम्रो मौसम यति राम्रो छ र यहाँको दृश्य पनि यति राम्रो छ। यति राम्रो दृश्यमा चाहिँ यति राम्रो तातो कफी खायो भने त झन् छुट्टै एउटा महसुस हुन्छ। यहाँ बिस्कुट बहिनी यहाँ अब चिसोमा जागिरहरू लाउनु भएको छैन रहेछ। बहिनीहरूलाई त यहाँ बानी भएर होला, खासै त्यति चिसो हुँदैन होला। हामी चाहिँ अलिक गर्मीबाट आएर होला अलिकति बढी चिसो भए जस्तो भइरहेछ।
हावा पनि अलि हावा बढी चल्यो होइन, अब पो लिएर आउँछ,
ए, यहाँ चाहिँ के थियो?
अब लिएर आउँछ नि मन्दिरबाट।
के थियो यहाँ? ए, बनाउने वाला अब?
हो ल जाने।
ए ल,
त्यो चाहिँ उता चाहिँ काली देवी, अच्छा सेती देवी।
अब यहाँबाट चाहिँ बिस्तारै माथि लेकबाट चाहिँ हुस्सु चाहिँ तल तल आइरहेछ।
आमा हावा पनि खतरा बजाएको हुन्छ त, ठन्डै हावा बस्छ आउँछ।
तीव्र गतिमा जाँदो रहेछ अब गाडीहरू चाहिँ यहाँबाट।
हावा पनि कस्तो बजाएको हुन्छ।
यो चाहिँ चाइनिज प्रडक्ट रहेछ कफी। यो कफीको नाम चाहिँ होजा, चाइनिजबाट होजा भन्ने रहेछ।
हजुर के रहेछ?
खोकबे ठोवा टोवा भनेर चाहिँ लेखा रहेछ है। स्याङ फेउ फेउ भन्ने चाहिँ चाइनिज भाषाबाट रहेछ फेरि यो। यसलाई चाहिँ मैले ट्राई गर्न गइरहेको छु, सायद कस्तो छ अब एकचोटि हेर्छु। दिदीको पनि के के राख्नु भएको छ? चटपटे हो? ए, अब हामी सानो नानीहरू पऱ्यो भने चटपटे चाहिँ त्यति खाँदैन।
ललिपप बिस्कुट भए।
ए, चाइनिज बिस्कुटहरू रहेछ है। ठिक छ, हामी फर्किँदाखेरि यहाँ बसेछौँ भन्ने लान्छु नि। तपाईँहरूको गाउँ चाहिँ यतै हो कि?
हाम्रो यहीँ हो, रातो घरको नजिक हो।
ए, नजिकै रहेछ। कति बजीदेखि बस्नुहुन्छ बिहान?
8:30 बजे कहिले
ए, त्यहाँबाट बेलुका कतिसम्म बस्नुहुन्छ?
6:30, 6 बजे, पानी आयो भने 5 बजे।
ए
चाइनिज बिस्कुट चाहिँ एकदम चलेको बिस्कुट हो।
ए, हिउँदोमा त हिउँ पर्छ? ए ए,
एउटा खानु भएकै
ल अब चाहिँ बाटो तातौँ होला साथीहरू।
ल अब शुभयात्रामा धेरै ढिलो
गुरुजीले जाम जस्तो सङ्केत दिनुभयो, अब चाहिँ जाउँ होला है।
शुभयात्रामा ढिलो नगर्नु।
दाइहरू कता पुग्नुपर्ने होला तपाईँहरू? ए हजुर हजुर, काठमाडौँदेखि है सँगै।
यो ठाउँमा धेरै बेरसम्म बस्न त सकिन, तर त्यो छोटो समयमै यसले हाम्रो मनमा गहिरो छाप छोड्यो। हाम्रो अबको यात्रा हिमालको काखमा रहेको रमणीय गाउँतर्फ हुनेछ। छप छप हिमालहरूबाट कुहिरो आइरहेको छ, मानौ बादलहरू स्वयं जमिनतर्फ झर्दैछन्। बाटोभरि हरियाली जङ्गल, चिरबिराउने चराहरू र चिसो हावाले मन प्रफुल्ल बनाएको छ। हरियालीले ढाकिएको हिमालको काखहरू शान्त र स्वच्छ वातावरणले आत्मालाई शान्त बनाएको छ।
कति छिटो आयो हौ?
सो दर्शकवृन्द, अब हाम्रो अर्को गन्तव्य भनेको दोलखा जिल्लाको सदरमुकाम चरिकोटसम्म हो र चरिकोट हुँदै सिंगटी बजारसम्मको यात्रा हुनेछ। र जुन चरिकोटको बारेमा थोरै हजुरहरूलाई जानकारी दिनुपर्दा, चरिकोट नेपालको दोलखा जिल्लाको प्रमुख सदरमुकाम हो, जुन रमणीय माध्य पहाडी भेगमा अवस्थित छ। यो देशको उत्तर पूर्वी भागमा पर्दछ र चरिकोट नाम चराको गुटको बारेमा किंवदन्तीबाट उत्पन्न भएको भनिन्छ। जबकि जिल्लाको नाम दोलखा चरिकोटको उत्तर पूर्वमा अवस्थित पुरानो सहर दोलखाबाट आएको हो। समुद्र सतहबाट झन्डै 1900 मिटरको उचाइमा रहेको यो सहर हिमाली दृश्य, हरियाली पहाड र सांस्कृतिक विविधताले भरिपूर्ण छ। चरिकोटबाट गौरीशङ्कर हिमालको सुन्दर दृश्य सहजै देख्न सकिन्छ, जसले पर्यटकहरूको मन लोभ्याउने गर्दछ। यहाँको मुख्य आकर्षणहरू कालिङचोक भगवती मन्दिर, दोलखा भीमसेन मन्दिर तथा ऐतिहासिक स्थलहरू पर्छन्। चरिकोट हुँदै कालिङचोक मन्दिरसम्मको यात्रा धार्मिक र साहसी दुवै दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो स्थान धार्मिक पर्यटकहरू, हिमाली प्रेमीहरू तथा प्राकृतिक प्रेमीहरूको लागि उपयुक्त गन्तव्य हो। यहाँको स्थानीय जनजीवन सरल र सांस्कृतिक छ, जहाँ नेवार, तामाङ, शेर्पा र अन्य समुदायहरूको आपसी मेलमिलाप पाइन्छ। चरिकोटमा हाल शिक्षा, स्वास्थ्य र यातायातको सेवा पनि क्रमश विकास हुँदै गएको छ। चरिकोट नजिकैको दोलखा बजारले यहाँको आर्थिक गतिविधिलाई चलायमान बनाएको छ। प्राकृतिक र सांस्कृतिकको सङ्गम चरिकोट दोलखा जिल्लाको मुटु हो। अबको हाम्रो यात्रा चरिकोट दोलखा सिंगटी बजारसम्म हुनेछ। चरिकोटदेखि सिंगटी बजार लगभग 36 किलोमिटर छ भने तपाईले अन्य यात्रा विकल्पहरू प्रयोग गरेर पनि चरिकोटदेखि सिंगटी बजारसम्मको दूरी पत्ता लगाउन सक्नुहुन्छ। सो दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो यात्रा सिंगटी बजारसम्म हुनेछ।
चरिकोटको सदरमुकाम गाउँको बिच बजार, यहाँबाट अगाडि बढेपछि पशुपति डाँडा, त्यस पछाडि टुटीखेल, त्यहाँबाट थोरै 15 मिनट हिँडेपछि दोलखा
हजुर, दोलखा,
अनि घन्टा बस्यो अनि मुरियामा फोटो खिचेर आएको
मन्दिर पुग्छ। अब त्यति नै हो।
त्यहाँबाट एक घन्टा हिँडेपछि सिँगाटी,
त्यहाँबाट 1 घन्टा हिँड्यो भने सिँगाटी बजार पुग्छ।
ए यहाँबाट।
सिँगाटी बजार पनि अत्यन्तै सुन्दर छ।
ए
ब्युटी।
तपाईँको घर यहाँबाट कति टाढो पऱ्यो?
मेरो यहाँबाट लगभग घर जाँदाखेरि अब 2.5 घन्टा लाग्छ।
यहाँबाट भनेपछि हामी यहाँबाट अझै लगभग 2.5 घन्टाको यात्रा।
हजुर, सिँगाटीसम्म चाहिँ हामी पक्का बाटोमा जान्छ, त्यहाँबाट अलिकति अफरोड छ।
ए अब हामी यहाँबाट अर्को गाडी फेर्छौँ।
सिँगाटीबाट फेर्छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई यो जानकारी दिन चाहे। अब हामी लगभग दोलखा जिल्लामा अवस्थित सिंगटी बजार आइपुगेको अवस्था हो। नेपालको बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लामा अवस्थित सिंगटी बजार एक रमणीय तथा व्यावहारिक दृष्टिले महत्त्वपूर्ण स्थल हो। समुद्री सतहदेखि करिब 950 मिटरको उचाइमा रहेको यो बजार तामाकोशी नदी किनारमा अवस्थित छ। सिंगटी बजार चरिकोटबाट झन्डै 35 किलोमिटर पूर्वमा पर्छ र जलविद्युत आयोजनाहरू, सडक सञ्जाल तथा पहाडी जीवनशैलीको सङ्गम स्थलको रूपमा चिनिन्छ। सिंगटी बजार दोलखा वरिपरि घुम्नका लागि एक सुन्दर ठाउँ हो र जिल्लाको प्रमुख बजारमध्ये एक हो। सिंगटी बजार लामो समयदेखि दोलखाका दुर्गम गाउँहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक केन्द्रहरूमा विकास हुँदै आएको छ। यहाँको मुख्य पेसा व्यापार र कृषि हो। तामाकोशी जलविद्युत आयोजना उपर तामाकोशीको मूल आधार शिविर यही सिंगटी बजारमा रहेकोले पनि पछिल्लो समय यो क्षेत्र तीव्र गतिमा सहरीकरण हुँदै गएको छ।
यो गाडी चाहिँ यहाँसम्म मात्रै जाने रहेछ र त्यसपछि अब यो गाडीपछि चाहिँ हामीले अब यो बोलेरोमा फेरि यहाँबाट लगभग 1 घन्टा 2 घन्टा जति यात्रा गर्नुपर्ने रहेछ।
बजारमा विभिन्न जात जातिहरूको बसोबास छ। विशेष गरी तामाङ, शेर्पा, मगर, छेत्री र बाहुन समुदाय यहाँ देख्न पाइन्छ। यहाँको मौलिक सांस्कृतिक वातावरण थक्कली र तामाङ परिकारहरू तथा ग्रामीण पाहुना आगन्तुकको मन जित्ने गर्छ। बजारमा हरेक हप्ता साप्ताहिक हाट लाग्ने गर्दछ, जसले स्थानीय उत्पादनहरूको आदान प्रदानलाई अझ सहज बनाउँछ। सिंगटीबाट मेलुङ, लादुक, गोङ्गर्बु, लामाबगर जस्ता गाउँहरूतर्फ जाने प्रमुख सडक मार्ग विस्तार भइसकेको छ। यस क्षेत्रले पर्यटन, व्यापार तथा जलविद्युतको केन्द्रीय बिन्दु बन्ने सम्भावना बनेको छ। प्राकृतिक सौन्दर्य र आर्थिक गतिविधि सङ्गमले सिंगटी बजारलाई दोलखा जिल्लाको उज्यालो भविष्य बनाउँदैछ। Singati hydro energy limited Singati खोला जलविद्युत परियोजना 25 मेगावाटको विकासले सिंगटी हाइड्रो एनर्जी लिमिटेड स्थापना गरिएको थियो। आफूलाई अलग राख्दै सिंगटी हाइड्रो एनर्जी लिमिटेड 6 किलोमिटर लामो सुरुङ खन्ने र 26 किलोमिटर लामो प्रसारण लाइन बिछ्याउने कार्यहरू गरेको छ।
न्यू टेस्ट पोतला होटल भन्नेमा चाहिँ दिउँसोको खानाको कार्यक्रम बनाउनु भएको रहेछ उहाँ दाजुले र सबैजना लामाहरू चाहिँ अब यहाँ खानाको लागि प्रस्थान गर्दै हुनुहुन्छ। टाइम पनि लगभग दिउँसोको 12 बजिसक्यो भने अब
र दर्शकवृन्द, विशेष गरी हाम्रो यात्रा भने झ्यागु गाविससम्मको हो, तर अहिलेलाई भने दिउँसोको खानाको कार्यक्रम भएको हुनाले गर्दा हामी सम्पूर्ण मित्रहरू खानाको लागि तयार हुँदैछौँ।
खाना कस्तो थियो?
खाना भात जस्तै थियो।
मिठो छ, मिठो छ। हाम्रो सानी के अरे साथी मित्रहरूले खाना खाइसकेको अवस्था हो र मैले पनि खाएँ। खाना एकदम ठिकठाक छ। खेम्बुलो खाँदै हुनुहुन्छ उहाँ साथीले खाइसक्यो र अब हामी खाइसकेपछि कहाँ जाने?
ज्याको।
झाबो।
ज्याको।
ल ल, यति मिठो खाना खुवाउने तपाईँ अनि?
यो सिँगटी खोलामा खाना चाहिँ मिठै हुन्छ, पानी चाहिँ अलिक कम छ कि।
र हजुरहरूलाई एउटा जानकारी पनि दिन चाहे, ताकि यो भिडियो अलि लामो हुन गएको कारणले गर्दा अबको हाम्रो झ्यागु गाविससम्म यात्राको भिडियो पार्ट 2 अथवा अर्को भिडियोमा अवश्य आउनेछ र अर्को भिडियोलाई पनि यसरी नै हेरेर साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको दिन शुभ रहोस्, खुसी रहोस्, सम्पूर्ण धार्मिक मित्रहरूद्वारा समस्त प्राणीको कल्याण होस् भनी यस क्षेत्रबाट प्रार्थना गर्दै भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।